Hello everyone, welcome back to my mini vlog। आजको भ्लगमा चाहिँ म कन्टिन्यू भ्लग गर्दैछु। हिजोकोमा चाहिँ मैले हजुरहरूलाई खाजा खाएसम्मको देखाएको थिएँ। त्यसपछि चाहिँ हामी रातिमा चाहिँ घुम्न गएको थियौँ। यहाँ नौका विहार भन्ने ठाउँ छ गोरखपुरमा, त्यहीँ नै घुम्न गएको थियौँ आन्टीहरूसँग अनि बाबुहरूसँग। त्यहाँको देखाउँदैछु म हजुरहरूलाई। यहाँ पनि एकदमै राम्रो छ, लाइटिङ्सहरू, एकदम खेल्ने चिजहरू धेरै नै छ यहाँ। यहाँ सुरु भइसक्यो बाबुहरूको खेल्न, गाडी खेल्दैछन् यिनीहरू। त्यसपछि चाहिँ म हजुरहरूलाई देखाउँदैछु, यहाँ बोटिङ गर्न जान मिल्छ, तर अस्ति रामनवमी भएको हुनाले होला यस्तो राम्रोसँग सजाएको रहेछ फुलहरू लगाएर, कस्तो राम्रो देखेको हेर्नु न। यहाँ बोटिङ गर्न चाहिँ गएनौँ हामी रातिमा, अलिकति रिस्की लाग्छ मलाई बोटिङ। फेरि पहिला गरि नै सकेको थियो, अब कतिचोटि त्यही एउटै चिज गर्ने भनेर। यहाँ चाहिँ हामीले हेरिरहेछौँ मान्छेहरूले बोटिङ गरिरहेको चाहिँ, तर हामी चाहिँ जाने प्लान गरेनौँ। बाबु पनि डराउँछ होला जस्तो लाग्यो मलाई। फेरि रातिमा अलिकति जान मन लागेन। यहाँ फोटोग्राफरहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले, फोटो खिचेर तुरन्तका तुरन्त एकदम रेडी फोटोहरू दिन्छन्। If you are planning to come to Gorakhpur होइन, यो चाहिँ एउटा one of the best place नै हो घुम्नको लागि। यहाँ अरू त सपिङ बाहेक केही पनि छैन यहाँ त्यस्तो। यो चाहिँ हो बोटभित्रको रेस्टुरेन्ट, यो 24/7 खुला हुँदो रहेछ। यो पनि मैले त्यहीँ गएर थाहा पाएको। अनि मेन्युहरू पनि धेरै नै राम्रो थियो यहाँको। हामी आज चाहिँ यहाँभित्र गएनौँ किनभने हामीले खाएर आइसकेको थियौँ बाहिर, अहिले भोक लागेको थिएन, त्यही भएर हामी गएनौँ। तर फेरि फ्युचरमा कहिले जान्छौँ अनि म हजुरहरूलाई देखाउने नै छु। अनि यहाँ बोट पनि छ ठुलो, जुन चाहिँ अब बोटिङ नगर्ने सिप जस्तो टाइपको के हुन्छ नि, एक्ज्याक्टली सिप त होइन तर सिप जस्तो टाइपको छ। त्यो चाहिँ आधा घन्टा अथवा एक घन्टा जति घुमेर उ गर्छ, यहाँबाट छुट्ने रहेछ यो। तर हामी त्यहाँ पनि गएनौँ, अब धेरै टाइम लाग्छ भनेर। मैले चाहिँ हजुरहरूलाई पार्ट 1 पार्ट 2मा देखाउँछु भन्ने सोचेको थिएँ, तर धेरै नै लामो भयो। बाबुहरूको अरू भिडियोहरू पनि बाँकी छ, त्यो चाहिँ म हजुरहरूलाई पार्ट 3मा देखाउँछु। हेर्नु न कस्तो रमाइलो, एकदम नाइट भ्यू एकदम राम्रो छ यहाँ। अरू त्यस्तो घुम्ने ठाउँहरू त छैन, तर हजुरहरू चाहिँ नौका विहार चाहिँ घुम्न जान सक्नुहुन्छ गोरखपुरमा आउँदा। यो चाहिँ म आन्टीको फोटो सेसन गर्दैछु, पुरा फोटो सेसन होइन भिडियोग्राफी गर्दैछु। फोटो पनि खिचिसकेको थिएँ। आन्टी चाहिँ म यता फर्केर हेर्छु अनि तिमी फोटो भिडियोहरू बनाइदेऊ ल भन्दै हुनुहुन्छ। अनि त्यसपछि मैले चाहिँ पुरा यहाँ आफ्नो ट्यालेन्ट सो गर्दैछु। I hope हजुरहरूलाई मेरो भ्लग मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि प्लिज हेरिदिनु होला भिडियो, यति धेरै मेहनत गराएर बनाइरहेको हुन्छ है, कसैले हेरिदिनु भएन भने त फेरि मोटिभेसन नै आउँदैन। अब चाहिँ म कन्टिन्यू भिडियोहरू राखिरहेको छु, हेरिदिनु होला। Okay, bye, see next vlog।